हुन्छ, हामी आज विशेष गरी यो एउटा फादर्स डेको विषयमा अलिकति म बोल्छु, म धेरै बोल्दिनँ, हामीसँग टाइम पनि छैन। म दुई तिनवटा पोइन्ट बोलेर आजको वचनलाई म यहाँनिर राख्नेछु। हामी सुरुमा किन फादर्स डे होइन, एक धर्मी पिताको उच्च बोलावट के हो भन्ने कुरा, एउटा godly father, high calling of God's godly फादरको के हो, what are his responsibilities भन्ने कुरा आज हामी हेर्नेछौँ। हालेलुया। हामी हल्ला गर्दैनौँ है त। हालेलुया। अब यहाँ हेर्नुहोस् है, यो बुवाहरूलाई सम्मान गर्ने दिन आजको दिन होइन। आज परमेश्वरले महत्त्वपूर्ण भूमिका, यहाँ म तपाईँहरूलाई अलिकति पढेर सुनाउँछु। पितृ दिवस, बुवाहरूलाई सम्मान गर्ने र परमेश्वरले परिवारमा दिनुभएको महत्त्वपूर्ण भूमिकालाई सम्झने र सुन्दर सम्झने एउटा सुन्दर अवसर हो आज है। पिताको प्रभाव केवल परिवारको भौतिक आवश्यकताहरू पुरा गर्नमा मात्र सीमित हुँदैन। ओ यो किनिदिने, त्यो किनिदिने, यो गर्छु त्यो गर्छु भन्ने कुरामा मात्रै सीमित हुँदैन। तर परमेश्वरले पिताहरूलाई आत्मिकी अगुवा फर्स्ट, शिक्षक सेकेन्ड, थर्डमा रक्षक र फोर्थमा चाहिँ विश्वासको उदाहरण बन्न पनि परमेश्वरले हामीलाई बुवाहरूलाई बोलाउनु भएको छ। हालेलुया। अनि तल गएर बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि हामी हेरौँ है। आज बाइबलले सिकाउँछ कि धर्मी पिताले यस्तो विश्वस्त छोड्छन् जसले पुस्तौँसम्म प्रभाव पार्छ। आज हामी एउटा आत्मिकी बुवा, घरको परिवारको बुवा भएपछि एउटा फेथफुल प्यारेन्ट, गडली फादरले चाहिँ they will leave the legacy to their kids, how the generation is gonna come more, how they can follow Jesus in faithfulness, in God's calling. त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई यहाँ सिकाउनु भएको छ। अनि आजको मेन भर्स छ हितोपदेश 20:7, तपाईँहरूले खोल्न सक्नुहुन्छ। We are reading the verse Proverbs 27, today's main scripture for the message. Proverbs 27, Hitopadesha 20:7ले यसरी भन्दछ, धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसपछि आउने छोराछोरीहरू धन्यका हुन्। हालेलुया, हालेलुया। आज धर्मी मानिस चाहिँ दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू चाहिँ धन्यको हुन्। आज तपाईँ र मैले, विशेष गरी बुवाहरूले होइन, यहाँनिर कतिचोटि हाम्रो भनाइ छ, बिग्रियो भने आमाको, सप्रियो भने बुवाको होइन। तर आमाको पनि त्यत्तिकै भूमिका हुन्छ, बुवाको पनि त्यत्तिकै भूमिका हुन्छ। घरमा बुवाहरूले जस्तो खालको व्यवहार गर्नुभएको छ, तपाईँहरूको आफ्नो पर्सनल लाइफ, तपाईँको क्यारेक्टरिस्टिक, तपाईँले हरेक दिन घर परिवारमा तपाईँले आफ्नो श्रीमतीलाई कस्तो ट्रिट गर्नुहुन्छ, आमालाई, त्यो बच्चाको आमालाई कसरी माया गर्नुहुन्छ, कुन प्रकारले तपाईँले घरमा व्यवहार, तपाईँको बोल्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, फोन हेर्ने तरिका, हाम्रो बाइबल पढ्ने तरिका, प्रार्थना गर्ने तरिका, हरेक कुरा त्यो बच्चाले हेरिरहेको हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा बुवाहरूको जीवनमा छोराछोरीले के हेरिरहेको भन्छ भने तपाईँलाई थाहा छ, तपाईँले असल एउटा छोराले मेरो बुहारीलाई, तपाईँको छोरा हुने बुवाहरूले सुन्नुहोस् है, छोरी हुने बुवाहरूले पनि सुन्नुपर्छ। असल एउटा छोराले आफ्नो बुहारीलाई राम्रो माया गरोस् भने जस्तो लाग्छ भविष्यमा भने, तपाईँले आजदेखि तपाईँ गर्नुभएको थिएन भने आजदेखि तपाईँको श्रीमतीलाई सबैभन्दा धेरै माया गर्नुहोस्। त्यो छोराले त्यो उदाहरण देख्छ। हालेलुया। त्यसै गरी छोरीलाई धेरै माया गर्नुहोस्, छोरीको अगाडि आमालाई धेरै माया गर्नुहोस्, उसले विवाह गरेर गएको त्यो घरको सासूलाई पनि त्यस्तै माया गर्छ नि, त्यो घरलाई आफ्नो घर बनाउँछ। आमेन। यसकारण हामीले जब यो कुराहरू थाहा गर्दै गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आज बुबाहरूलाई किन बोलाउनु भएको, धन्यको हुन् किन भनिएको भन्दा धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसपछि आउने छोराछोरीहरू धन्यको हुन्। आज हामीले हाम्रो बुवाहरूले, हामी आमाहरूले धन्यको बनाउनलाई तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले बोलाएको जस्तो हाम्रो जीवन आज दोषरहितको जीवन, हाम्रो के के जीवन छ, हामी एक एकवटा पोइन्ट हेर्छौँ, जति पोइन्ट आज सक्छौँ त्यो छ, पछि हामी क्रमशः गर्दै जान्छौँ। पहिलो नम्बर छ है, आज जो पिता परमेश्वरसँग हिँड्छन्, आज उसले आफ्नो जीवनलाई मात्र होइन, सुन्नुहोस् है, आमा आफ्ना छोराछोरी, नाता नातिना र भावी पुस्तालाई समेत आशिष दिन्छन्। हालेलुया। अब आशिष बन्नको लागि अहिलेको लागि मात्र होइन, not the present, not the future, for future continuous tense that we have to glorify our Lord Jesus Christ. Be an example, a godly father, godly example, godly father of the house. त्यो भएको कारणले गर्दाखेरि हामी तेस्रो पहिलो नम्बरमा हामी जान्छौँ। It was just an introduction होइन, यो चाहिँ एउटा परिचय मात्रै थियो। पहिलो हामी पत्रमा हामी हेर्छौँ भने नम्बरमा हामी हेर्छौँ भने पिता आफ्नो परिवारको आत्मिकी अगुवामा बोलाएको हुनुहुन्छ। Hallelujah. Father is called to be the leader of the house first.
है, हामी त्यो हेर्नेछौँ। Spiritual leader of the house. यहाँ के लेखेको छ भने आज है, परमेश्वरले पिताहरूलाई आफ्नो परिवारलाई उहाँतर्फ डोर्याउने जिम्मेवारी दिनुभएको छ। आत्मिक नेतृत्व पिताको व्यक्तिगत परमेश्वरसँगको सम्बन्धबाट सुरु हुन्छ, जुन कुन कुनमा भन्छ, जुन प्रार्थना, बाइबल अध्ययन, आराधना र ईश्वरीय जीवनशैलीद्वारा प्रकट हुन्छ। मैले अघि भने, तपाईँले जे जे गर्नुहुन्छ घरमा, तपाईँ कस्तो खालको इक्जाम्पल फिगर, उदाहरणीय जीवन घरमा जिउँदै हुनुहुन्छ, त्यो कुरा आज एउटा बच्चाले, एउटा छोरीले, एउटा छोराले सिकिरहेको हुन्छ। तपाईँ र म कहाँ छौँ त्यो कुरा हाम्रो नानीहरूले सिकिरहेको हुन्छ। तपाईँ आत्मिक अगुवा घरको हुँदै गर्दाखेरि तपाईँ र मेरो जीवन कस्तो छ? हामी धेरै फोनमा हुन्छौँ, हामी धेरै टिकटकमा हुन्छौँ, हामी धेरै अरू व्यक्तिसँग इन्टरेक्ट गर्छौँ, होइन? हामी कतिचोटि चाहिँ यस्तो छ, होइन, म तपाईँलाई तितो सत्य भन्छु, हामी काम गर्छौँ तर कहिलेकाहीँ हामीलाई काम प्यारो हुन्छ आफ्नो छोराछोरी भन्दा पनि, होइन? म्यान्डेटरी हुन्छ भने you can do over time, तर तपाईँको म्यान्डेटरी भएन भने तपाईँले आफ्नो छोराछोरीसँग समय बिताउनुहोस्। थाहा छ, मलाई यस्तो नरमाइलो लाग्छ अहिले, तपाईँलाई इक्जाम्पल भन्छु है। मेरो ठुलो छोरा 23 वर्ष पुग्यो। मैले मेरो छोरीलाई, मेरो सानो छोरालाई धेरै समय दिनु सकेँ, दिइरहेको छ अहिले। मैले उसलाई पहिला टाइम दिनु सकेन मेरो ठुलो छोरालाई, होइन? ऊ हामी आयो सुरुमा, अनि 2009मा आउँदाखेरि अब हाम्रो मण्डली भर्खर सुरु भएको थियो, हामी भर्खर आएको थियौँ, मण्डली पनि सुरु भएको थियो। It was hard, होइन? Life was hard. काम गर्ने, मण्डलीलाई सहायता गर्ने गाह्रो थियो। I'm talking about my oldest son. When we came to this country, at the beginning, we were not able to give a lot of time to him. We both were busy trying to take care of the church people, trying to help everybody, trying to take care of ourselves. That I'm trying to tell them that spend more time with your kids. त्यो मैले गर्न सकेन। अहिले के भन्छ मेरो योगेशले, तपाईँले मलाई, तपाईँ र आप्पाले कहिले टाइम दिएर मलाई, तपाईँहरू जहिले चर्च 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 हो, तर एक दिन उसले बुझ्छ हामीले त्यो आत्मिक छाप छोडेको छ। हो किन भन्नुहोस् त? हामीले इन्भेस्ट गरेको टाइम के को लागि? परमेश्वरको राज्यको लागि। तपाईँहरू परमेश्वरको लागि टाइम इन्भेस्ट गर्नुहोस् न, प्रभुले ब्लेस गर्नुहुन्छ। तर तपाईँ अरू अरू कुरामा टाइम इन्भेस्ट गर्नुभयो भने परमेश्वरले ब्लेस गर्नुहुन्न। यहाँ कतिजना आमा बुवाहरू हामी यस्तो छौँ, परमेश्वरको लागि टाइम इन्भेस्ट गर्नुभन्दा हामी कतिचोटि चाहिँ के छौँ, हाम्रो आत्मिक जीवनभन्दा पनि सांसारिक जीवनपट्टि हाम्रो जीवन गएको छ। हामीलाई परमेश्वरलाई आराधना गर्ने कुराहरू भन्दा पनि हामी अर्कैतर्फ हाम्रो जीवन गएको छ। हाम्रो शरीर चाहिँ यहाँ हुन्छ चर्चमा, तर हाम्रो व्यवहार बाहिर हामी यहाँबाट निस्किँदाखेरि मान्छेले तपाईँ र मलाई के भनेर चिन्छ, त्यो कुरामा हामी विचार गरौँ। तपाईँलाई लाग्छ होला कसले देखेको छैन मैले गरेको पाप, तपाईँलाई लाग्छ होला ओहो मैले गरेको अधर्म कसैले देखेको छैन, मैले भित्री भित्री लुकेर गरेको छु भनेर सोच्नुहुन्छ होला। तर हाम्रो जीवित परमेश्वरले तपाईँ र म जे जे गर्छौँ त्यो हरेक दिन देख्नुहुन्छ। हामी होसियार बुवाहरू, होसियार आमाहरू, हाम्रो जीवन कहाँ छ? कतिचोटि हामी यस्तो छौँ, आफ्नो श्रीमती घरमा छ, अर्को श्रीमती पनि लिएर आइरहेको हुन्छौँ, आफ्नो श्रीमान घरमा छ, अर्को श्रीमान पनि लिएर आइरहेको हुन्छौँ। यो गडली इक्जाम्पल घरको भएन, किनभने परमेश्वरले तपाईँ र मलाई गडली इक्जाम्पल गर्न बोलाउनु भएको भने परमेश्वरले पश्चाताप भन्ने कुरा राखिदिनु भएको छ, फर्गिभनेस भन्ने कुरा राखिदिनु भएको छ। हामी पश्चातापी भएर जब साँचो उदाहरण हामी बन्न चाहन्छौँ, परमेश्वरले तपाईँ र मलाई रिन्यू गर्न चाहनुहुन्छ, रिबिल्ड गर्न चाहनुहुन्छ र रिस्टोर गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले पुनर्निर्माण, पुनर्जीवित, पुनर्नयाँ, फेरि नयाँ गरी तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तर तपाईँ र म तयारी छौँ? Are we setting an example as a godly father in the house? तपाईँ र मैले त्यो गरेको सकेको छैनौँ। मलाई दुःख लाग्छ क्या, हामी सबैजना पर्फेक्ट छैन। We all have weakness. हामी सबैको सानो सानो गल्ती यताउता भइरहन्छ। तर परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म 7 गुणा 70 पल्ट क्षमा दिन्छु। तर त्यो क्षमालाई तपाईँले चाहिँ त्यो गल्ती गरिराख्ने एउटा भाँडो बनाएर नराख्नुहोस्। फर्केर आउनुहोस्, परमेश्वरमा पश्चातापी जीवन दिनुहोस्। That is called a godly father. त्यसलाई चाहिँ भन्छ एउटा आत्मिकी अगुवा घरको। आमेन। हामी परमेश्वरको लागि जब उभिन्छौँ, परमेश्वरले जब तपाईँलाई मलाई बोलाउनु भयो, मेरो निम्ति को जाने? Who is gonna go for me? मेरो निम्ति को जाने? को जाने भन्नुहोस् त? परमेश्वरको निम्ति को जाने? परमेश्वरको निम्ति अहिले तपाईँ जानु पर्दैन, तपाईँ जानुहोस्। मेरो नानीहरूको लागि को जाने? म आमाले भन्नु सक्नुपर्छ, बुवाले भन्नु सक्नुपर्छ, कसरी उनीहरूलाई आत्मिक तौरमा हुर्काउने। हालेलुया। हामी यो वचन हेर्नेछौँ है। यहाँ बाइबलको पदहरूमा हामी हेर्छौँ, यहोशू 24:15, Joshua 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुको नै के गर्नेछौँ? सेवा गर्नेछौँ। हालेलुया। भन्नुहोस् त, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। तपाईँ र म, यदि म र मेरो घराना, तपाईँ र म चाहिँ हाम्रो परमेश्वरको आराधना र सेवा गर्छौँ भने हामीले हाम्रो घरमा एउटा असल अगुवामा, घरको अगुवामा, परमेश्वरबाट परिपक्व भएको अगुवाको हामीले हुनसक्छ। कोही पनि परिपक्व छैन, no one is perfect, only our God. तर we can try to have that perfection in our life every day. We can continue practicing that, होइन? हामीले त्यसलाई प्र्याक्टिस जीवनमा परिवर्तन ल्याउन सक्छौँ। तर तपाईँ मण्डली यो कारणले नआउनुहोस्, म जानुपर्छ, म गएन भने मलाई सोध्छ होला आज कहाँ जानुभयो भनेर नजानुहोस्। I want to go to church because प्रभुले मलाई बोलाउनु भएको छ, मलाई उद्धार दिनुभएको छ। आमेन, हालेलुया। यसकारण हामी परमेश्वर एउटा अगुवा, फादर, एउटा बुवाको त्यो एउटा ठुलो भूमिका हुन्छ। धेरै धेरै लामो वचन छ, म एउटा एउटा मात्रै पद पढ्छु आज, जतिसम्म भ्याउँछु त्यतिसम्म पढ्छु है त। दोस्रोमा छ पिता बलिदानी प्रेम गर्न र प्रेम गर्न बोलाएको, he is sacrificial, होइन? हाम्रो पिता, father who is leading the house is sacrificial. He doesn't have any kinds of thing that he gives all out of him, होइन? एउटा पिताले घरमा छोराछोरीले मागेका कुराहरूको कुनै पनि उसले त्यसमा यो तैँले गरिस् भने म यो गरिदिन्छु भन्ने हुँदैन। हामीले भन्छौँ नानीहरूले एकैछिनमा रोएर के के माग्यो भने एकछिन त हुँदैन भन्छौँ, एकछिनमा के गर्छौँ, दिन मन लाग्छ, हो कि होइन? We give, हामी दिन्छौँ। आज हामीले सबै कुरालाई छोडेर हामी उहाँलाई दिन्छौँ। हाम्रो परमेश्वरले पनि हामीलाई, हामीले केही नमाग्दा, हामी दोषी हुँदा, हामी पापी हुँदा, हामीले यति धेरै पाप गर्दा पनि 99 भेडालाई छोडेर तपाईँ र मलाई खोज्न आउनुभयो। आमेन। God our Father, He left 99 sheep on the side and He came for one. That's you and me. That's what a father in the house should be doing. हो कि होइन भन्नुहोस् त? हामी वचनबाट हेर्नेछौँ है। यहाँनिर धर्मी पिता, म तपाईँलाई अलिकति पढ्छु। धर्मी पिताहरूले आफ्नो परिवारप्रति बलिदान, सुन्नुहोस् है, एउटा नम्बर, धैर्यता, दया, समर्पणद्वारा ख्रिस्टको प्रेमलाई प्रतिबिम्ब गर्नुहुन्छ। हालेलुया गर्छन्। आज तपाईँ र मैले कस्तो खालको दया देखाएका छौँ? कुन खालको बलिदान हामीले हाम्रो परिवारको लागि गरेका छौँ? आमालाई मात्रै सबै कुरा थुपारेर चाहिँ बाबा कतातिर हराउने होइन, अथवा बाबालाई मात्रै सबै कुरा छोडेर आमा कतातिर हराउने होइन। तपाईँ र मेरो हाम्रो छोराछोरीप्रतिको कति ठुलो योगदान छ, त्यो कुरालाई देखेर हाम्रो नानीहरूले तपाईँ र मबाट के कुरा सिकिरहेका छन्, त्यो कुरालाई हामीले हेर्नेछौँ यहाँ बाइबलको पदबाट है। एफिसी 5:25 हामी हेरौँ। यहाँ यसरी लेखेको छ, हे पतिहरू हो, एफिसियन्स 5:25, हे पतिहरू हो, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको लागि आफूलाई अर्पण गर्नुभयो। हालेलुया। आज हे पतिहरू हो, अघि मैले सुरुमै भने तपाईँहरूलाई कि एउटा बुवाले आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई घरमा प्रेम गरेको एउटा बच्चाले देख्छ भने उसले ओहो प्रेम गर्नुपर्ने रहेछ, दया देखाउनु पर्ने रहेछ, माया गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा बुवाको जीवनबाट छोराछोरीले सिक्छन्। हालेलुया। यसकारण यहाँनिर भनिएको छ, हे पतिहरू हो, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको लागि आफूलाई अर्पण गर्नुभयो। आज तपाईँ र मेरो जीवन पत्नीलाई मात्रै प्रेम गर्ने जीवन छ। जब तपाईँले एउटा इक्जाम्पल, एउटा उदाहरण घरमा छोड्नुहुन्छ, त्यो बच्चाले आज त्यो उदाहरण लिएर जान्छ। अघि यहाँनिर हाम्रो पाहुनाहरूले भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो नानीहरू सो गुड, सो ह्यान्डसम, कति राम्रो युथहरू भन्दै हुन्थ्यो। त्यो राम्रो युथहरू हुनको लागि हाम्रो मण्डलीको बुवा आमा पनि राम्रो हुनुहुन्छ नि। आमेन। ताली दिनुहोस् न हाम्रो मण्डलीको बुवा आमालाई। हामी अर्को हेर्नेछौँ, यूहन्नाको पुस्तक 15:13 हामी हेर्नेछौँ। एउटा यहाँ 15:13मा यसरी लेखेको छ, यो John 15:13, if you guys want to look at your Bible. आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिनुभन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। मित्र हाम्रो परमेश्वर हुनुहुन्छ। Hallelujah. The friend, a good friend In Christ is our Lord Jesus Christ. Hallelujah. हाम्रो परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभएको छ। यसकारण तपाईँ र मैले प्रेम घरमा कस्तो देखाएका छौँ, तपाईँ र मेरो जीवन कस्तो छ, त्यो कुरालाई हामी हेर्नेछौँ। यहाँनिर म अलिकति तपाईँहरूको माझ भन्छ, पिताको प्रेम ख्रिस्टको प्रेम जस्तो हुनुपर्छ। सेवा गर्ने, रक्षा गर्ने, बलिदान दिने प्रेम। धेरै पिताहरूले के के गर्छन् सुन्नुहोस् है। धेरै पिताहरूले आफ्नो परिवारको भलाइको लागि अथक परिश्रम गर्छन् र व्यक्तिगत त्याग गर्छन्। यस्तो प्रेमले छोराछोरीहरूलाई परमेश्वरको हृदय देखाउँछ। जब हामीले परिश्रम गर्छौँ, प्रभुको लागि हामी अघि बढ्छौँ, जब हामी नयाँ बन्न चाहन्छौँ, छोराछोरीले त्यो कुरा हाम्रो जीवनबाट देखेर ओहो मेरो बुवा मेरो मम्मीले यस्तो गर्नुभएको छ, म त यता जानु हुँदैन भनेर उनीहरूले पनि त्यो कुरालाई पछ्याउँछन्। That's why we need to set an godly example at our home है। हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो समाजमा हामीले त्यो कुरा गर्न हामीले जान्नुपर्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर छोराछोरीहरूले धेरै कुरा बिर्सन सक्छन्, तर सुन्नुहोस् है, आफ्नो बुवाको साँचो प्रेम र साथ कहिले बिर्सन्दैनन्। हालेलुया। म भन्छु, आज हाम्रो ससुरा बा यहाँ हुनुहुन्न, पेन्सिल्भेनियामा हुनुहुन्छ है। म उहाँको जीवनलाई हेर्छु, हाम्रो बाबाको जीवनलाई हेर्छु है। हामी 7जना नानीहरू, झन् 9जना नानीहरू हुँदा पनि हाम्रो बाबाले यति धेरै दुःख गर्नुभएको छ। अहिले हिजो हाम्रो बहिनीको एउटा लास्ट बिहे थियो होइन, जस्तो बिहे कस्तो प्रकारको जे भए पनि तपाईँहरूलाई थाहा छ, तर हाम्रो बुवाले गर्नुपर्ने कर्तव्य उहाँले निभाउनु भयो होइन। हामीलाई यति हर्ट हुन्छ होला, कतिचोटि हाम्रो परिवारको कारणले पनि, छोराछोरीको कारणले गर्दाखेरि आमा बाउ पनि हर्ट हुन्छ होइन, मन दुःख हुन्छ। तर त्यो मन दुःखलाई मलमपट्टि गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यसकारण मलमपट्टि गर्ने परमेश्वरलाई हामी जब सम्झन्छौँ, हाम्रो बुवाहरूले तपाईँ र मलाई हामीले बिर्सन्छौँ, हाम्रो बाबाआमालाई एकैछिन बिर्सन्छौँ। कहिलेकाहीँ त हामी त श्रीमान पाएपछि, श्रीमती पाएपछि बिर्सिहाल्छौँ बाबाआमाले गरेको कुरा, तर बुवा आमाले चाहिँ तपाईँ र मलाई कहिले पनि बिर्सिनुहुन्न। हालेलुया। त्यसरी नै हाम्रो परमेश्वरले पनि 99 भेडालाई छोडेर तपाईँ र मलाई खोज्दै आउनु भएको हो नि त, तपाईँ र मलाई पनि बिर्सनुहुन्न। आमेन। हामी तेस्रो नम्बरमा जान्छौँ। अनि त्यसपछि म आजको वचनलाई म यहीँ मसँग 9 नम्बरसम्मको आज टपिक थियो, तर म त्यत्रो लामो बोल्दिनँ, किनभने हामीसँग पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आज समयमा बिदा पनि दिनुपर्नेछ। तेस्रो नम्बरमा छ, पिता आफ्नो सन्तानलाई सिकाउन र तालिम दिन बोलाएका हुन्छन्। हालेलुया। सन्तानलाई सिकाउन र तालिम दिन। पिताको सबैभन्दा ठुलो जिम्मेवारी भनेको आफ्नो सन्तानलाई बाइबलीय मूल्य कुराहरू सिकाउनु र परमेश्वरको मार्गमा डोर्याउनु। आज कसरी हामी छोराछोरीलाई अगाडि परमेश्वरको राज्यमा डोर्याउने? हामी कतिचोटि सोच्छौँ, ओ ऊ त जानै मान्दैन, गर्नै मान्दैन, उसले गर्नै सक्दैन भन्छौँ, तर we keep on trying to do it. हामी कोसिस जारी राखौँ, परमेश्वरले त्यो कुरा दिनुहुन्छ। आफ्नो अगुवाहरूलाई बोलाउनुहोस्, प्रार्थना गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्, प्रभुले त्यो कुरामा पनि परमेश्वरले उहाँको आशिष राखिदिनुहुन्छ। हालेलुया। है, अब यहाँ म तपाईँहरूलाई बाइबलको पुस्तकबाट हामी हेर्नेछौँ हितोपदेश 22:6 है। हितोपदेश 22:6, प्रोभर्ब्स 22:6, यहाँ यसरी लेखिएको छ, बालकलाई उसले हिँड्नुपर्ने बाटोमा शिक्षा देऊ, तब ऊ वृद्ध हुँदा पनि त्यसबाट विचलित हुने छैन। हालेलुया। आज उसलाई हामीले जब शिक्षा दिन्छौँ, जब प्रभुको वचनमा हामी उसलाई अघि बढाउँछौँ, आज ऊ त्यो कुराबाट फर्केर टाढा जाँदैन, किनभने उसलाई थाहा छ कि आफ्नो बुवाले सिकाएको कुरा चाहिँ सत्य हो भनेर। हालेलुया। हामीलाई हाम्रो नानीले धेरै विश्वास गर्छन्, हामीले गरेको कुराहरूलाई उनीहरूले हरेक दिन देखेको हुन्छ, अनि उनीहरूले अरू मान्छेलाई भन्दा पनि तपाईँ र मलाई धेरै विश्वास गरेको हुन्छ। आमेन। यसकारण जब हामी जे सिकाउँछौँ त्यो कुरा उनीहरूको हृदयमा बस्छ, दिमागमा बस्छ, अनि उनीहरूले त्यो कुरालाई हरेक दिन तालिम गर्छन्, प्र्याक्टिसमा ल्याउँछन्। हालेलुया। अनि हामी एफिसी 6:4 हामी हेर्छौँ, हे पिताहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको शिक्षा र अर्तीमा हुर्काओ। हालेलुया। हामी कतिचोटि रिसाउने, जनक्क रिस उठ्छ है, भन्नु सम्झाउनु भन्दाखेरि अघि नै यो पुगिहाल्छ, हो कि भन्नुहोस् त? I'm saying like when a father, when you want to teach your kids godly way, if you want, it's like Ephesians 6:4 says, do not make your kids angry. But sometimes in our culture, I don't know about your guys' culture, when fathers are angry, them like they're upset, the first thing we go is like, you know, आइहाल्छ। मलाई नै आउँछ त्यो, तपाईँलाई मात्र, म त झन् छिट्टो रिसाउने मान्छे होइन, परमेश्वरले बनाउँदै हुनुहुन्छ मलाई त होइन, हामी बनिँदै जाने हो। हालेलुया।
तर मलाई मेरो छोराले, ठुलो छोराले मलाई बनाइसक्यो। अब पहिला धेरै रिसाउँथेँ होइन, अब मलाई मेरो ठुलो छोराले बनायो भने तपाईँहरू सबैलाई पनि बनाउँदै लानुहुनेछ। आमेन। अनि परमेश्वरले पनि तपाईँ र मलाई बनाउनुहुन्छ है। हे पिताहरू हो, यो पिताहरूलाई मात्रै भनेर मक्ख नपर्नुहोस् नि आमाहरू फेरि। हे पिताहरू हो, हे माताहरू हो, सुन्नुहोस् है, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर प्रभुको शिक्षा र अर्तीमा हुर्काओ। आज उहाँको शिक्षा र अर्तीमा जब हामी हुर्काउँछौँ, तपाईँ र मलाई त हो नि विश्वास गर्ने, आमा र बुवालाई हो घरमा धेरै विश्वास गर्ने। हामीले कसरी हुर्काएका छौँ त्यो कुरालाई विचार गर्नुहोस्। म तल सुनाउँछु। सन्तानलाई तालिम दिन धैर्यता, निरन्तरता र बुद्धि आवश्यक हुन्छ। पिताहरूको शब्दले मात्र होइन, आफ्नो जीवनद्वारा पनि शिक्षा दिनुपर्छ। तपाईँ र मेरो लाइफस्टाइल कस्तो छ, नानीले सिक्छ नि त। ओ भन्छ, like how we are living our life. If we say like okay don't do this, do the Bible say this, and we go back and start smoking or do some kind of thing, start beating your wife, it's not gonna happen. That's not a godly character, होइन? तर हामी चाहिँ शिक्षामा हुर्काउने भन्छ, अनि त्यहाँदेखि बाइबलमा यस्तो लेखेको छ नानी, यसरी पढ्नुपर्छ, यस्तो छ भन्ने, अनि बुढीलाई पनि आँखा लागेको छ, कोही कोही बेला नानीको यस्तो आँखा छलेर पड्काएको छ होइन, नानीलाई पनि हानेको छ। बाइबलले त यसो भन्नुहुन्थ्यो, अब त बेहोरा त अर्कै छ होइन। हाम्रो व्यवहार र बाइबलको वचन एउटै हुनपर्छ, अनि मात्रै त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ चेन्ज हुन्छ, परमेश्वरको अभिषेक त्यहाँ आशिष त्यहाँ आउँछ। हालेलुया। हामी कतिचोटि यसो like we take it so simple, we take it so त्यसको कुनै पनि मिनिङै नराखी हामी लिन्छौँ। But if we take it, we need to take it seriously. हामी जब त्यसलाई लिन्छौँ, हामीले एकदमै सिरियसली लिनुपर्छ। हालेलुया। यसकारण परमेश्वरको वचनलाई धैर्यता साथ सिकाउनको लागि तपाईँ र मेरो पनि हाम्रो डे टु डे लाइफको हाम्रो डेली लिभिङ पनि it should be an example. हाम्रो लागि उदाहरण, नानीहरूको लागि उदाहरण हामी हुनुपर्छ। आमेन। म तपाईँहरूलाई अरू तल लगेँ। पिताको उदाहरण चाहिँ प्राय के हुन्छ सुन्नुहोस् है, सन्तानको जीवन मापदण्ड बन्छ। उसले नयाँ आयाम के हो, what can I be, who can I be and later भन्ने कुरा, उसले म कस्तो व्यक्ति बन्न पर्छ भन्ने कुरा उसले पिताको जीवनबाट सिकेको हुन्छ। यदि तपाईँ र मैले चाहिँ जीवनमा राम्रो बन्न चाह्यौँ भने पिताको जीवनबाट नानीले हरेक कुरा सिकेको हुन्छ। आमा, मदर is there always, तर त्योभन्दा पनि बढी चाहिँ उसले बुवालाई हेरेको हुन्छ। हालेलुया। 4 नम्बर हेरौँ, मसँग अलिकति समय छ, म 4 नम्बर हेरेर अनि म अन्त गर्छु है। 4 नम्बरमा पिता परमेश्वरको हृदयलाई प्रतिबिम्बित गर्न बोलाएका छन्। बाइबलले धेरै ठाउँहरूमा परमेश्वरको प्रेमलाई एक दयालु पिताको प्रेमसँग तुलना गरेको छ। हालेलुया। ओ पिता, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, सबै कुराको सार्वभौम हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ, बाइबलले भनेको छ। तर हामी तल हेर्छौँ भनेदेखिलाई भजन सङ्ग्रह 103:13 कसरी लेखेको छ भने, आज जसरी बुवाले आफ्नो छोराछोरीहरूमाथि कृपा गर्छन् त्यसरी नै परमप्रभुले उहाँसँग डराउनेहरूमाथि कृपा गर्नुहुन्छ। आमेन। आज जसरी बुवाले आफ्नो छोराछोरीहरूमाथि कृपा गर्छ, हाम्रो नानीहरूले झर्किन्छ, रिसाउँछ, कहिलेकाहीँ हामीले भनेको मान्दैन, हामीले भनेको भन्दा विपरीत गरेर हिँड्छ, तर हामी उनीहरूलाई घर न उता जाऊ, फर्केर आउँदैन, तिम्रो अनुहारै हेर्न पर्छ भन्छौँ। भन्छ होला कसै कसैले, एकछिन भनेको 2 घन्टामा कहाँ गइस्, खाना खाएको छैन, के खाइस्, कहाँ छस्, घरमा कहिले आउँछस्, होइन, छिटो आइज, निन्द्रा लाग्दैन रातभरि, छिटो आइज प्लिज, यसैको it's okay, come back home भन्छौँ। हामी त संसारमा हुनेलाई त त्यस्तो माया गर्नु जानेको छौँ हामीले भने वचनमा तल हेरौँ, त्यसरी नै सुन्नुहोस् है, त्यसरी नै परमप्रभुले उहाँसँग डराउनेहरूमाथि कृपा गर्नुहुन्छ। उहाँको भय मान्ने, उहाँको होइन कुरालाई मान्ने, उहाँको वचनअनुसार हिँड्नेलाई झन् धेरै कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। हालेलुया। यसकारण तपाईँ र म चाहिँ उहाँको लागि परमेश्वरले भने जस्तो जीवन हाम्रो घरमा हामीले जिउनुपर्छ। हालेलुया। अनि I was reading, did you put it? Yes. So तल हामी हेऱ्यौँ भने पहिलो यूहन्ना 1:3 के लेखेको छ? हेर पिताले हामीलाई कस्तो महान प्रेम दिनुभएको छ कि हामी परमेश्वरको सन्तान कहलान पाउँछौँ। हालेलुया। उहाँले हामीलाई यति महान प्रेम गर्नुभएको कारणले गर्दा र तपाईँ र म आज चाहिँ we are the son and daughters of God. Hallelujah. Because he loved us. John 3:16 होइन, यूहन्ना 3:16 भन्छ उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामी पापी छँदै उहाँले उहाँको एकमात्र पुत्र पठाउनु भयो, नाश नहुन् भनेर, तर के अरे अनन्त जीवन पाउन् भनेर। हालेलुया। अनन्त जीवन पाउनको भागीको योग्य हामी बन्छौँ भने हाम्रो घरबाट हामीले सुरु गर्नुपर्छ। हामी आउँछौँ मण्डली, don't take me wrong, मलाई नराम्रो नभन्नु होला, भन्नु मन लागेको छ भने अहिले पार्किङ लटमा आएर भन्नु होला, म त्यहाँ हुन्छु।
म कहीँ जान कसैलाई चित्त बुझेको छैन भने हुन त आजभोलि इलेक्ट्रोनिक छ, बाइबल सबैको फोनमा पनि छ, which is good होइन। कतिजनाले ट्याब्लेट लिएर आउनुहुन्छ, कतिचोटि चाहिँ हामी फोन पनि लिएर आउँछौँ, बाइबल पनि हुन्छ, बाइबल पढ्नुहरूले पनि ल्याउनुहुन्छ, बाइबलै नखोली बस्नुहुन्छ, त्यहाँदेखि फोन ल्याउँछ, फोनमा पनि हुन्छ नि त, फोन ल्याएर बसेर गेम हेरेछ। अहिले वर्ल्ड कप हो, चर्चमा आउँदा त वचन हेर न, घरमा गएपछि रिप्ले गरी गरी ए आजभोलि प्रभुले हाम्रो एउटा पहिला थाहा छ यस्तो भित्ता च्यातेर अर्काको घरमा हामीले हेर्थ्यौँ कि हेर्दैन उहाँ हुँदा। अहिले परमेश्वरले 72 इन्च, 75 इन्च, 85 इन्च टिभी दिनुभएको छ, घरमा हेर्नुहोस् न रिप्ले गरी गरी। यहाँ वचन सुन्ने बेलामा वचन सुन्नुहोस्। प्रभुको वचनले भन्छ वचन सुन्ने मानिस के हुन्छ अरे? ठुलो स्वरमा भन्नुहोस् न, सुखी र आशिषित हुन्छ। तपाईँ सुखी र आशिषित बन्न चाहनुहुन्छ कि? I say the people, the God's people who hears the words of God, they will be blessed, right? The word of God says that. But this is the time of World Cup right now. A lot of time we have phones, we are with tablets. A lot of people now, technology has changed. It's 21st century. Everything has, a lot of people that probably doesn't have a live Bible in their hand. But when we are inside the church, we need to be looking at in our Bible. Even God has given us so many electronics in different ways. But instead of that, we are watching World Cup, we are watching some kind of tele serial, or any kinds of games inside the church. That is not a good example what God has called for us. हो कि होइन भन्नुहोस् त? परमेश्वरले हामीलाई बोलाउनु भएको उदाहरणीय पिता आमा बनाउनु, माता बनाउनु भएको भने चाहिँ नि हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्छ है। तपाईँलाई कसैलाई च्यालेन्ज छ भने मैले यो कुरा मैले नराम्रो तपाईँलाई चित्त बुझेन भने you can come talk to me later ल, तपाईँलाई मन परेन भने प्लिज। म अन्तिम एउटा कुरा पढ्छु अनि तपाईँहरूदेखि म बिदा हुन्छु है। सांसारिक पिताहरू कस्तो हुँदैनन्, कस्तो हुन्छन् कस्तो हुँदैन, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सांसारिक पिताहरू सिद्ध हुँदैनन्, तर तिनीहरूले स्वर्गीय पिताको चरित्र प्रतिबिम्ब गर्ने महान अवसर पाएका हुन्छन्। We try to be like God, right? We try to set an example at home like God. We wanted to grow, lead our children in a godly character, godly ways, wise, होइन? राम्रो कुरा त्यो गर्छ भने अब के छ भने अवसर पाएका हुन्छन्। दया, के के कुरामा? दया, क्षमा, धैर्यता, अनुग्रहद्वारा पिताहरूले आफ्नो सन्तानलाई परमेश्वरको प्रेम बुझ्ने सहायता गर्छन्। हालेलुया। तपाईँ र मैले पनि धर्मी पिताको मायालु मार्गदर्शनले सन्तानलाई स्वर्गीय पिताको प्रेम अझ गहिरोसँग बुझ्न मद्दत गर्छ। हालेलुया। एउटा जब गडली फादर घरमा हुन्छ, उसको सबै कुराको त्याग देखेर त्यो नानीले मेरो बुवा यति राम्रो छ, वाइ, किन भन्दाखेरि उसले सिकेको हुन्छ कि उसको बुबा चाहिँ परमेश्वरसँग सम्बन्धमा भएको उसले देखेको हुन्छ अनि ऊ पनि त्यसरी नै परमेश्वरको असल सम्बन्धमा आउँछ अनि त्यो छोरा त्यो छोरीले पनि भोलि परमेश्वरको महिमा गर्छ। आमेन, हालेलुया। म अन्तिम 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 वचन पढेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। पहिलो कोरिन्थी 16को 13 र 14 अन्तिम वचन। This is the last point that I'm talking. 1 Corinthians 16:13, 14. सतर्क रहो, विश्वासमा दृढ रहो, साहसी बन, बलियो बन, तिमीहरूले गर्ने हरेक काम प्रेममा गर। हालेलुया। आज हामी जे जे गर्छौँ परमेश्वरलाई सबै कुराबाट सतर्क रहेर परमेश्वरलाई महिमा जाने कुरामा अनि प्रेममा रहेर परमेश्वरको हामी महिमा गर्नेछौँ। हालेलुया। परमेश्वर तपाईँहरू सम्पूर्णलाई यो वचन ध्यानसँग सुनिदिनु भएको लागि म धन्यवाद दिनेछु अनि सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि जय मसीह।